हेलो गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुले रेणुका राई युट्युब च्यानलमा। म आज नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु अनि म सन्चै छु साथीहरू। आशा छ तपाईहरु पनि सन्चै हुनुहुन्छ। कुखुरा कराएको सुन्नु न, 8 बज्नु पाएन, क्वा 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 अहिले खोल्यो भने फेरि यसको हजुरबा आएर लगिदिन्छ। सो साथीहरू त्यही हो। अनि मैले चाहिँ पानी हालेको, पानी तिरिरिरी झर्छ नि त यहाँ बिस्तारो, अनि एकैचोटि हाल्यो भने चाहिँ यस्तो पोखिन्छ नि त, त्यही भएर सिस्नु पनि यहाँनिर रोपेको जतिकै कहाँबाट आएर पनि हो नि साथीहरू। त्यही हो, फुटेको बोतल पनि मैले चाहिँ काममा ल्याउँछु होइन, म चाहिँ त्यसो हो। मबाट चाहिँ खेर जाने भन्ने कुरा चाहिँ केही पनि हुँदैन, एकदम पैसा लाएर किनिसकेपछि त्यसो असुल। जस्तै यो कोक हामीले किनेर खायौँ अनि त्यसको पैसा त असुल भयो नि, तर पनि यसको बोतल पानी चलाइयो, पानी पियो यसमा, अनि त्यो फुट्यो, त्यसले धर्न नपाएर फेरि यसलाई फुटेर पनि धर्न नपाएर यसलाई यसरी तुर्लुङ्गो रुखमा झुन्डाएर हालेछ। यहाँ गुलाबको फुल छ कि साथीहरू, अनि यो पलाउँछ कि अस्ति अस्ति कति राम्रो फुल्नु थियो। आजभोलि चाहिँ कुखुराहरूले नि हरियो परियो छैन नि त अब खासै, अनि कुखुराहरूले नि यही पात एउटा पलायो भने यही ठुङ्दिन्छ, पाठाको बच्चाहरूले नि त्यही खाइदिन्छ। त्यही भएर हो साथीहरू, मलाई चाहिँ यो खोकीले चाहिँ कहिले पनि छोडेन भइसक्यो होला, 10-15 दिन बेसी भइसक्यो होला खोकेको खोकै चाहिँ। हुन त केही मुखको बाढे छ र भए पो निको हुनु होइन साथीहरू, भेटेको जति सबै चप्काइन्छ, मुख बाँड्ने चिज भन्ने छैन, मुख बाँड्ने भन्ने छैन साथीहरू। त्यही हो। अनि मेरो दिनहरू चाहिँ आज कस्तो बित्छ त्यो त भिडियो तपाईँहरूले अन्तिमसम्म हेरेर थाहा नै पाइहाल्नु हुनेछ। अनि मौसम भन्नुहुन्छ भने मन्द मन्द घाम लागिरहेछ। अनि साथीहरू म चाहिँ आज दिनभरि घरै बसेँ क्या बिहानदेखि। कस्तो भने मलाई सन्चो भयो, मुन्टो दुखेर यो सुत्दाखेरि खोइ सिरानी बाङ्गो भयो के भयो, मुन्टो त यस्तो गर्नै भएको छैन, तरकान जानु पऱ्यो भन्ने ढोका नि एकछिन निकाली हेरेको, फेरि होस् अहिले मुन्टो यस्तो परिगयो भने भनेर त्यही हो। अनि दिउँसोतिर जान्छु होला आज चाहिँ म घरमा यसो कपडा सपडा धुने यताउति घरकै काम गरेर बस्छु साथीहरू। अनि एकछिनमा अहिले भेटौँला, एकछिनलाई चाहिँ छुट्टी है त साथीहरू। बसेरै दिन गयो, बसेरै आज चाहिँ चैन भनेको यस्तो साथीहरू, यस्तो होइन, खायो बस्यो, खाजा खाइयो। खाजा चाहिँ के गर्नुहुन्छ नि, बनतरुल एक थाल बनतरुल खायो। तपाईँहरूले चाहिँ देखाइनँ साथीहरू मैले होइन, आफूले खान हतार भयो यता देखाउनु यहाँनिर आइहालेन छ। बनतरुल खाजा खाइयो, हिजो दाइहरूले खनेर ल्याउनु भएको रहेछ। अनि खाजा खाएर ड्याममै बसिरहेको हो, बाख्राहरू यसो परतिर पुऱ्याइदिउँ न त भनेर यिनीहरूलाई चाहिँ टाट निस्के अनि परतिर पुऱ्याउने हो। आजभोलि त सिजन मकै सबै छरेको छैन नि त साथीहरू, सिजन चाहिँ छाडा सिजन छ क्या बाख्राहरू चाहिँ। अनि कहाँबाट त्यहाँ छिरेछस् नि त, अब कसरी निस्किँदो रहेछस्, आफै निक्ली। अनि यहाँ चाहिँ हाम्रो खसी दाजुहरू छ, खसी दाजुहरू चाहिँ यहीँ घाँस खान्छ, यहीँनिर पानी खान्छन्, अनि अरूहरूलाई चाहिँ लाने हो। ए कहाँनिर अड्केर मरो निक्ले, ए आइज। उयो बोको चाहिँ कहाँबाट छिरेछ उता, त्यो निक्लिनै नसक्ने भयो, खसीहरूको खोरमा छिर्दिहालेछ। ए तँलाई खोल्यो भने खसीहरू निक्लिजान्छ। ठट छिटो ठट ठट ठट, यो चाहिँ जहिले खोलेपछि हक्दै हिँड्छ यो। परतिर लानु भने साथीहरू यिनीहरू जाँदै जाँदैन के, परबाट मुनतिर गइहाल्छ। यिनीहरूलाई हामीले पालेको भन्छौँ साथीहरू, के पालेको हुनु, हामीले पालेको छौँ भन्छौँ। यिनीहरूले हामीलाई अधीनमा राख्छ, यिनीहरू जता जान्छ त्यतै पठाउनु पर्ने हुन्छ यिनीहरूलाई। यिनीहरूको नोकर हो हामी अरे नि त। यिनीहरूले गोठालो गर्नुपर्छ, यिनीहरूको गोठालो हो हामी होइन साथीहरू। ठट घर जा, ठट डाम्ना। यहाँ पानी खुस्कायो फेरि यिनीहरूले, जहिले पानी खुस्काउँछन्। ल ल ल ल, आज चाहिँ परतिर गयो, कसो कसो तलतिर गएन त, डल्ले क्या यिनीहरूको डल्ले। घर जा, घर घर जा।
के विधि वाक्क लगाउँछ। ओ my God, काभ्रा खाने बेला भइसक्यो यहाँ पनि काभ्रा। ए यत्रो ठुलो रुख छ, म चढ्नै सक्दिनँ। आजभोलि चाहिँ हाम्रो बाख्राहरू घटेको छन्, मतलब तिनीहरूको सङ्ख्या चाहिँ अलिक घटेको छ। कोही कोहीहरू बेचियो, कोही कोहीहरू काट्दै खाइयो। अन्त अस्ति त कति धेरै थियो हाम्रो, कति जङ्गलमा त कतिवटा हरायो थाहै छैन। गोठाला जाँदा लाएको माया, काठमाडौँ जाँदा भुलेछ। ला एउटा त सानो पुड्डे आएछ। ल ल ल ल ल, म त यहाँबाट उता जान्न होला हौ साथीहरू, अल्छी लागिरहेछ। ऊ त्यहाँनिर हो क्या त फुल, क्या राम्रो फुलेको छ यहाँ खुल्ला खाले हेर्दाखेरि चाहिँ। अनि क्यामेरामा त कस्तो सेतो देखेको क्या साथीहरू। ठेट। ल ल ल ल ल, तिनीहरू अब त्यता जान्छन्, म चाहिँ यहीँ बस्छु। जान्न हौ साथीहरू, अल्छी लाग्छ, गएर फर्किआउने अल्छी लाग्छ। बाख्राले चाहिँ त्यो डाँडा काटिसक्यो साथीहरू, त्यो डाँडा काट्यो, यिनीहरूलाई फ्री छ अब। यस्तो हरियाली वन पाखा छ। तर हाम्रो गाउँतिर चाहिँ कस्तो हुन्छ भने साथीहरू होइन, अरू ठाउँतिर यस्तो आजभोलि भएपछि कस्तो उराठ लाग्दो, एउटै हरियो देख्न पाइँदैन नि। तर हाम्रोतिर चाहिँ हल्का फुल्का हुन्छ क्या। यो पारीको पाखा चाहिँ अलिक हरियाली हुन्छ, त्यहाँ चाहिँ अलिक चिसेनी चिसेनी टाइपको ठाउँ छ नि त, त्यही भएर त्यस्तो उराठ लाग्दो, मतलब त्यो अरूतिर जस्तो चाहिँ हुँदैन, त्यस अलिअलि हरियो परियो चाहिँ हुन्छ साथीहरू। अनि तिनीहरू खुसी चरेर आउँछन्, म चाहिँ साथीहरू घर फर्केको। साथीहरू अहिले चाहिँ म खाना पकाउन लागेको दिउँसो भन्दा नि आज तँलाई अबेला भयो नि त। किन अबेला भयो भन्नुहुन्छ भने मासु काट्ने भनेर भन्नुहुन्छ नि त। यो मासु काट्दै थियो यहाँ पल्लो गाउँमा, अनि भाइहरू मासु लिनु जानुभएको थियो। अनि मासु पर्खिँदा पर्खिँदा 1 त बजिसकेको छ साथीहरू होइन। मासु सुनेपछि त्यो अरू सब्जीसँग खाना खाने कुरो भएन। गाउँघरमा त अब त्यो बनाएर बजारमा गएर फुत्तै बजार भयो किनेर लिएर खाने, यहाँ त कहिले कहिले काट्छ होइन, त्यही बेला खाने हो होइन। त्यही भएर यहाँ मासु चाहिँ यहाँ छ, राँगाको मासु लोकल गाउँको अर्ग्यानिक। यहाँ चाहिँ मैले तरकारी पकाउन लगाएको। अनि चाहिँ ढिडो र राँगाको मासु चप्पै खाइदिने हो साथीहरू। त्यही अब मासु पर्खिनाले अलिक टाइम धेरै गयो, केही छैन। कराईले चाहिँ इग्नोर गरिदिनु होला, गाउँघरमा यो आगोमा पकाउने कराई हो, त्यो पनि अब धेरै पुरानो हो होइन। त्यो प्याजको पत्ता हो साथीहरू, मेरोमा चाहिँ प्याज छैन नि त अहिले, भर्खर पत्ता छ, त्यो पत्ताले काम चलाइरहेको छौँ। पत्ता भए पनि हानिदिने हो हामी त। त्यो तेल बेसी लागेको छ कि क्या हो। यो चाहिँ जिरा लसुन अदुवाको मसला। त्यो चाहिँ गाउँघरमा चाहिँ यस्तै मसला हाल्नु चाहिँ एकदम यति मात्र हुन्छ, जिरा लसुन अदुवा भएपछि खत्तम भइहाल्छ।
अनि फेरि कस्तो ngapaमा पनि त एकैचोटि आउँदैछन् त।
होइन।
दुईचोटि लिन्छ तिनचोटि सी।
ठट्ट भन्नु
मान्छे दुःख दिने।
साँच्ची नै हो।
सिसी पुग्दैन कि हेराएको अरू दिदी नाटक।
खाएको बेला के त्यो, खाएको बेला मात्दै थियो होला के खाएको बेला, मातेको बेला।
हुन्छ हुन्छ। अझै चाहिँ के जान्नु भाइ माग्लो।
खुला चोप्नु बुढी। होइन।
खाइकन चुपचाप हुन्छ नि त।
खाएपछि जो पनि त्यस्तै हो क्या साला। खाएपछि त कहाँ फाल्टो आफ्नो बिहोरा फाल्टो त भइहाल्छ क्या। झन् बुढासुढा लागेको मान्छे त्यो। साथीहरू राँगाको मासु र ढिँडो पनि टन्नै खाइयो, भुँडी फुट्ने गरी नै खाइयो। अनि म चाहिँ चारो खोज्नु गएको थिएँ कि बारीको पाटोतिरै साथीहरू, कान्लातिर चारो खोजेर ल्याएको अलिकति चारो। अनि त्यो कोला पनि ल्याएको अरे नि हाम्रो चाहिँ कोला छिप्पेर पाक्न लागेको थियो। त्यही माथि त्यो बतास चल्यो नि त, बतास चल्यो नि, बतासले लडाएको थियो, त्यो चाहिँ ल्याएको। यस्तो छ कोला, यस्तो राम्रो छ यो यस्तो यस्तो भएको चाहिँ पाकेको, यो त यस्तो चाहिँ पाकेको छैन, यस्तो पटपट फुटिरहेछ, पाकेको छ खाने, तर एकछिनमा खाने। अहिले चाहिँ भुँडी यत्रो फुट्न लागेको छ यो खाएर। कोला, ओ my God कति राम्रो, यो त लास्टै मिठो हुन्छ नि साथीहरू यो कोला त। अनि त्यो अर्को पनि यस्तै यस्तै टाइपको हुन्छ क्या कोला साथीहरू, होइन, लास्ट मिठो हुन्छ, लास्ट मिठो हुन्छ कोला, मिठो खालको क्या साथीहरू। यसलाई चाहिँ हामीले चाहिँ बाहेङ्गो भन्छौँ, बाहेङ्गो है। तपाईँहरूले के भन्नुहुन्छ कमेन्टमा भनिदिनु होला। अर्गानिक कोला हो साथीहरू। म चाहिँ फेरि अहिले हिँडेको कहाँतिर बाँसघारीतिर, किनभने साथीहरू होइन सिस्नो टिप्ने चिम्टा क्या त्यो बाँसको हुँदैन चिम्टा, त्यसको साह्रै दुःख भइरहेछ क्या मलाई। म डेली सिस्नो टिपिरहेको छु नि त, चारो खोजिराख्नुपर्छ, चिम्टा छैन। अनि बाँसघरतिर यसो बाँसको ठुटाहरू छ, त्यसैको बनाएर ल्याउनु पर्ला भनेर। अब चिम्टा भन्दैमा बाँसघारी छ भन्दैमा चिम्टा हुँदैन। अनि फेरि एउटा चिम्टाको लागि एउटा बाँस ढाल्ने कुरा पनि आएन, त्यो हो नि त। अनि त्यो बाँसघरतिर गयो भने यसो ढलेको बाँसहरू यसो ठुटाठाटी हुन्छ, त्यो बनाएर ल्याउनु पऱ्यो दुई चारवटा भनेर हिँडेको, पाउँछु कि पाउँदिनँ साथीहरू। उकालो छ क्या, उकालो साथीहरू, उकालो। अनि त्यही भएर हिँडेको। मलाई चाहिँ हरेकै चाहिन्छ, फेरि संसारमा नभएको मलाई नै चाहिने साथीहरू। अहिले 4 बजिसकेको छ, बाख्राहरू नै आउँदैछ, पानी दिनुपर्ने हुन्छ।
साथीहरू म चाहिँ बाँस काटेर होइन, त्यो टुक्रा टाक्री ठुटा बाँसहरू थियो तिनीहरूको चाहिँ यस्तो भाटा बनाउनुपर्छ। त्यस्तो भाटा यो चाहिँ लगेर यसलाई ठ्याक्कै त्यो बिचमा त्यो भाँच्ने भागमा चाहिँ पोल्नुपर्छ। अनि चिम्टा साह्रै मलाई चिम्टाको दुनो भइरहेछ क्या सिस्नो टिप्नलाई। यस्तो खतरा चिम्टा बनाइदिने हो कि साथीहरू होइन। एउटा दुईवटा चारवटा छवटा बनाएको छु, छवटामा त दुई चारवटा कसो नहोला होइन। कोही कोही चाहिँ बाँस कस्तो अब बाँस कस्तो खालको पऱ्यो भने भाँचिन्छ नि त साथीहरू, छिप्पिएको पऱ्यो होइन, धेरै कलिलो भयो भने पनि भाँचिन्छ। त्यस्तै हुन्छ साथीहरू। अझ घर जान्छ, त्यस पछाडि भेटौँ ल। घर हाम्रो घर चाहिँ उता हो, बाटो छ यस्तो ठाडो, गुल्टुङ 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 गुल्ट्यो भने त तलतिर खोल्सातिर पछि गइन्छ। हामी त बानी हो, अनि हामी चाहिँ के जस्तो लाग्दैन अब। अनि कोही कोही बानी नहुने मान्छे फर्स्ट टाइममा त फेरि अब यतातिर आउँदाखेरि त यहाँनिर तलतिर हेऱ्यो भने त ऊ भिड कहाँ लडेर मरिन्छ जस्तै लाग्छ साथीहरू होइन। सो साथीहरू त्यही एकछिनमा भेटौँ ल है त। साथीहरू मैले चाहिँ आगो फुकिसकेँ, यस्तो चाहिँ कस्तो गर्नुपर्छ भन्ने होइन। चाहिँ यस्तरी बिचमा चाहिँ टक्क यसरी पोल्ने, यहाँनिर चाहिँ अलिअलि तातिनु पऱ्यो। त्यस्तोमा पोलेपछि तातिएको बेला टक्कै भाज्नुपर्छ। चिम्टा रेडी टक्कै। साथीहरू रात परिसक्यो, अहिले चाहिँ 5 बजिसक्यो। हुन त अहिले त 6 बजी 6:30 बजीतिर मात्रै रात परिरहेछ, दिन लामो भइरहेछ। तर पनि यो धुम्मिएर होला कस्तो साँझ परे जस्तो भइरहेछ। मैले चाहिँ चिम्टा बनाइसकेँ, चिम्टा यस्तो हो नि। यो अहिले ठ्याक्कै यो खोलिदियो भने फेरि सिधा जस्ताको तस्तो हुन्छ नि त। यस्तो यसलाई यसको यहाँनिर पोलेर पकाउनु पर्ने हुन्छ। अनि छिप्पेको बाँसको चाहिँ यस्तो हुन्छ क्या, भाँचिन्छ देख्नुभयो। यो चाहिँ ठिक्क कलिलोको हो, यो चाहिँ भाँचिँदैन, यस्तो राम्रो हुन्छ। अनि 3टा 4टा 5वटा बनाएँ मैले चाहिँ। यो चाहिँ कस्तै लितिङ्ग्रै भयो क्या, 5वटा बनाएँ साथीहरू। अनि कोला पनि खान आएर रेडी बनाएर राखेको, निकालेर राखेको, मतलब रेडी के र यहाँ लिएको क्या खानालाई। अनि यो त यस्तो मिठो हुन्छ कि यो कोला चाहिँ साथीहरू होइन, यस्तो मिठो हुन्छ। यो चाहिँ अर्गानिक कोला। बजारदेखि किनेर खाएको कोला चाहिँ होइन, त्यो भित्र कस्तो दाना दाना टाइपको कस्तो कस्तो हुन्छ क्या। तर हाम्रो बारीमा भएको छ, कस्तो फुकफुकाउँदो हुन्छ। पानी पर्छ क्या हो साथीहरू, कस्तो हावा पनि चल्ला भइरहेछ, धुमेर त्यस्तै। म चाहिँ कोला उता डोकोमा छोपेर राखेको, डोकोले बाख्राहरू छ्याप छ्याप्दैछ, बाख्राले खाइदिन्छ होइन साथीहरू। त्यही भएर यस्तो मिठो छ। हाम्रो घरमा त खासै अरू अरू खानुहुन्न नि त, मै हो क्या प्रायः सबै कुरा खाने हुन्छ मै हो। म चाहिँ जे पनि खाइदिन्छु फेरि, मतलब यो खाँदिनँ त्यो खाँदिनँ भन्ने चाहिँ हुँदैन क्या मलाई चाहिँ साथीहरू। अनि केरा एकछिनमा खाउँला, अनि रात परिसक्यो, म केरा खाइसक्यो अरे एकदम फेरि बेलुकाको थन्को मन्को गर्नुपर्ने हुन्छ, हुरी बतास उठ्ला जस्तो भइरहेछ होइन। अनि आजको भिडियो चाहिँ साथीहरू यहीँ सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएको भने धेरै धेरै धन्यवाद। म फेरि अर्को भिडियो लिएर पक्कै पनि आउने नै छु। त्यति दिनसम्मको लागि चाहिँ मलाई बिदा दिनुहोस्। नमस्ते, बाई बाई।